नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको खबरभन्दा अगाडि आज चाहिँ 28 डिसेम्बर 2025 आइतबारको दिन परेको छ र तपाई श्रोताहरूको म नाम लिइहाल्छु। दवा नर्बु शेर्पा, उहाँ जम्मू कश्मीरबाट हुनुहुन्छ। अशोक गुरुङ सिक्किमबाट हुनुहुन्छ। एल्ड्रिन छेत्री अफगानिस्तानबाट हेर्दै हुनुहुन्छ। त्यसपछि सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ। विशाल शर्मा रिङटङबाट हुनुहुन्छ। दार्जिलिङे छोरो आसाम गुवाहाटीबाट हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आजको पहिलो खबर, अहिले पहाडमा धेरै घटनाहरू घटिरहेको छ र ती घटनाक्रमसँग नै 2026 को इलेक्सन पनि जोडिएको छ र साथमा बयानबाजीहरू पनि धेरै चलिरहेको छ। त्यही सम्बन्धमा चाहिँ पहिलो खबर छ। कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता केशवराज पोखरेलले हालै एसएससी ल्याइदेऊ, हामी 25 चोटि होइन 2500 चोटि पास गरेर देखाइदिन्छु भन्ने बयानमाथि चाहिँ प्रतिक्रिया दिनुभएको छ र आउनुहोस् उहाँको प्रतिक्रिया सुनौ।
एसएससी ल्याइदेऊ न मात्रै 25 चोटि होइन 2500 चोटि पास गरिदिन्छु भनेर जीटीएले भन्दैछ। अब हामीले जीटीएलाई एसएससी दिनुपर्ने हो? जसले शिक्षा राम्रो हुनुपर्छ भनेर आवाज उठाइरहेको छ उहाँहरूले चाहिँ उहाँहरूलाई एसएससी दिनुपर्ने हो? अब जीटीए चाहिँ त्यसो भए गोल्ड कपको नाममा, फुटबलको नाममा जुवा तास खेलाएर होइन समाज बिगार्ने काम मात्र गर्ने हो मेलाको नाममा? यहाँबाट बुझ्छ जीटीए कस्तो व्यवस्था हो भनेर। विगतको 6 वर्षदेखि को पावरमा छ, सत्तासँग मिलेर काम गर्छु भनेर कसले भनिरहेको छ, र अब एसएससी चाहिँ हामी ल्याइदिनु न अचम्मको कुरा हो यो। यस्तो खालको फुक्नु पनि हुँदैन, 25 चोटि पास गरिदिन्छु, 2500 चोटि पास गरिदिन्छु भनेर। तपाईँको व्यक्तिगत क्वालिटीमा हामीलाई केही भन्न पनि छैन, टिका टिप्पणी गर्न छैन, हामी सबैलाई आदर गर्छौँ, तर यस्तो खालको नफुक्नुहोस् न। विगतको 2023मा के खोज्नु ल्याएको थियो एसएससी? त्यहीबाट भन्छौँ हामीले जीटीए पावरफुलै छैन, जीटीए व्यवस्था नै यस्तो खालको व्यवस्था जसले हाम्रो पहाडको युवा वर्गलाई, शिक्षित युवा वर्गलाई न्याय दिन सक्दैन भन्ने कुरो। यो ठाडा व्यवस्था हो नि त। विगत 2023मा उनीहरूले रिजनल एसएससी भनेर ल्याइरहेको छ, अब हामीले दिनु अरे फेरि। यहीँबाट बुझ्छ त्यो रिजनल एसएससीले 2-3 वर्ष, अब 3 वर्ष पुग्न आँट्यो, किन परीक्षा गराउन सक्दैन भन्ने कुरो यहीँबाट बुझ्छ नि त। यो रिजनल एसएससी हुनसक्छ यो फेक टेट जस्तै पैसा उठाएर इलेक्सन लड्नको लागि ल्याएको पो कि, यो उहाँहरूकै भनाइबाट बुझिरहेको छ नि त। उहाँहरूलाई लगाइदिए भन्ने कुरामा त हामी उहाँहरूलाई भन्न चाहन्छौँ, जसले भन्दैछ दाजुलाई भन्न चाहन्छौँ, तपाईँले के 25 चोटि के 2500 चोटि के एकचोटि ल्याउनुहोस् न, पहिला ल्याएर पास गर्नु नगर्नु तपाईँको क्वालिटीमा डिपेन्ड गर्छ, क्वालिटी एजुकेसनमा डिपेन्ड गर्छ, ल्याउनु त होस्, हामी पनि छौँ नि लाइनमा। हामी चाहिँ अहिले हाम्रो यो जुन प्रकारको जीटीएको क्रिया छ नि, यो देख्दाखेरि चाहिँ 25 चोटि 2500 चोटि छोडिदिनुहोस्, तपाईँ हामीले एकचोटि पनि पास गर्न सक्दैन। तपाईँ हाम्रो सन्तानले, तपाईँको नानीले, तपाईँको पलातीले, हाम्रो नानी पलातीले होइन एकचोटि पनि पास गर्न सक्दैन। कारण तपाईँहरू जस्तो व्यवस्थामा बस्ने व्यक्तिहरूले चाहिँ चाहँदैन यहाँनिर क्वालिटी एजुकेसन होस्, इक्वल अपर्च्युनिटी होस्, फेयर इक्जाम होस् भनेर। यहाँनिर हावा पिट्दै बस्नु मात्रै हो जीटीएले, आँखामा धुलो हाल्दै घरि कुनी के ल्यायो घरि कुनी के ल्यायो भन्नु मात्रै हो। तपाईँको यहीँबाट बुझिरहेको छ नि, तपाईँको बयानबाट, यो फ्लोमा आएको बयान हो नि, उहाँ तपाईँले पनि मनबाट निकालेको बयान हो नि।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। 313 शिक्षक नियुक्ति विषय बोल्दै अधिवक्ता प्रभा राईले पनि आफ्नो धारणा राख्नुभएको छ र उनले आफ्नो धारणा राख्दाखेरि चाहिँ यो सम्बन्धमा जीटीएको टिचर नियुक्ति सम्बन्धमा चाहिँ हालको जीटीएलाई मात्रै दोष दिन चाहिँ नमिल्ने उनले बताएको छ। आउनुहोस् उहाँको भनाइ सुनौ।
विषय चाहिँ हो 313। 313सित मलाई कुनै मेरो दुश्मनी पनि छैन, उहाँहरूको काम हराओस्, उहाँहरूले दुःख पाओस् भन्ने म चाहदिनँ। किनभने जो व्यक्तिहरू पनि शिक्षक या शिक्षिका हुनुहुन्थ्यो उहाँहरूको क्वालिफिकेसन, क्वालिटी, एलिजिबिलिटी र एउटा डेडिकेसन थियो र नै उहाँहरू शिक्षण पेसामा जानुभयो। उहाँहरूले मेहनत गरेर पढ्नु भएको, डिग्री लिनु भएको है, कतिवटा समस्याहरू लिएरै उहाँहरू चाहिँ शिक्षण पेसामा जानुभएको हो। तीमध्ये होला 4-5 जना, 15-16 जना है, अब पोलिटिकल, आफ्नो फ्यामिली, मोनिटेरी या कतिवटा फेभरेटिजमहरू गरेर गर्यो होला होइन। तर त्यो 4-5 जनाले गर्दा बाँकी धेरै अन्य व्यक्तिहरूलाई, हामीले अन्य टिचरहरूलाई यसरी सामाजिक सञ्जालमा ठिकै पर्यो दोष लाउनु चाहिँ हामीबाट शोभा दिँदैन, किनभने ती शिक्षकहरूले पढाएको कतिपय नानीहरू आज राम्रो स्थानमा पनि होला। र यो कुरालाई म साइड लाइनमा राख्दै के भन्छु भन्दाखेरि यी जति पनि आज प्रश्नको घेरामा व्यक्तिहरू हुनुहुन्छ 313, उहाँहरूलाई अलग्गै पन्छाएर यो दोषी चाहिँ को हो भन्दाखेरि it's not about the blame game only, it's about the accountability है र ट्रान्सप्यारेन्सी हो। अकाउन्टेबिलिटी अब कसले, who will be accountable for this situation? यो सिस्टम बनाउने के, यो सिस्टम बनाउने इमिडिएट जिटिए मात्र हो त? अहिले 2019मा अनित थापाले है यो सिस्टम गर्यो, बाहिर ब्याकडोरबाट छिरायो भने यहाँनिर ब्याकडोर फ्रन्ट डोर कुनै पनि प्रश्नै आउँदैन, किनकि जब सिस्टम हुन्छ तब ब्याकडोर र फ्रन्ट डोर हुन्छ। हामीले योभन्दा अगाडि नै एउटा स्क्यान्डल हेरेको थियौँ युपिएससी लिएर पूजा खेडकरको है। युपिएससीमा पूजा खेडकरले though she qualify the examination, तर उसले आफ्नो कतिपय डकुमेन्ट्सहरू फ्याब्रिकेट गरेकोले, अलिकति फेभरेटिजम गरेकोले गर्दा पूजा खेडकरको यो युपिएससी जुन आइएएस पदबाट नै उहाँलाई अहिले अन्डर स्क्रुटनी, इन्क्वायरी, इन्भेस्टिगेसनको पदमा छ। र त्यहाँनिर चाहिँ युपिएससी एउटा सिस्टम थियो, त्यसलाई चाहिँ त्यो क्यान्डिडेटले चाहिँ मिसयुज गर्यो, त्यसलाई चाहिँ ब्याकडोर भनिन्छ। तर जब सिस्टम छैन, दार्जिलिङमा कस्तो प्रकारले टिचरहरूलाई अपोइन्टमेन्ट दिनुपर्ने त्यो सिस्टम नभएको कारणले गर्दाखेरि चाहिँ अब यसमा ब्याकडोर, फ्रन्ट डोर, चोर दैलो भन्नु मिल्दैन। र हामीले जब पनि सोसल मिडियामा आफ्नो ल्याङ्ग्वेजलाई युज गर्छौँ कुनै व्यक्तिहरू लिएर, मलाई लाग्छ सही ल्याङ्ग्वेज गर्नु, कसैलाई पनि हामीले इन्सल्टिङ है, डिसग्रेसफुल वर्ड चाहिँ युज नगरौँ जस्तो चाहिँ मलाई लाग्छ होइन। आफ्नो आक्रोश, प्रोटेस्ट, विद्रोह पनि सभ्य भाषामा नै प्रयोग गर्नु सक्छौँ र हामीले we don't have to pull anyone's leg, कसैलाई निचे पार्नु पनि छैन। यो आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो इन्ट्रेस्ट बचाउनु, आफ्नो आफ्नो अधिकार बचाउनु चाहिँ युद्ध हो। जो व्यक्तिहरूले केस गर्दैछन् र जो व्यक्तिहरू यसलाई डिफेन्ड गर्दैछ, तपाईँहरूले आफ्नो आफ्नो इन्ट्रेस्टलाई चाहिँ बचाउनु हुँदैछ, यो एउटा हो। तर कतिपय रङलाई आज है पोलिटिकल माइलेजको लागि, पोलिटिकल फाइदाको लागि तपाईँहरूले जो रङलाई रङ भन्नु सक्नु हुँदैन, यो चाहिँ हाम्रो समाजको लागि चाहिँ ठुलो समस्या हो जस्तो मलाई लाग्छ।
ओके, अब भने हामी अर्को खबरमा क्विकली गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता जितेन राईको नियुक्ति विषयमा प्रश्न उठेपछि उनले पनि मिडियामा आएर केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उनले यो 313 शिक्षक नियुक्ति विषय र आफ्नो नियुक्ति विषय के कस्तो कुराहरू राख्नुहुन्छ एकचोटि सुनौँ।
313 जति नै टिचर्सहरूको अहिले स्टे लाग्यो है। मलाई पनि एकदम खुसी लागेर आयो, किन भन्दाखेरि मसँगै पढाउने शिक्षकहरू पनि छ यसमा, मेरो स्कुलमा है, पाठशालामा, विद्यालयमा पढाउने शिक्षकहरू पनि छ र उनीहरू अहिले कुन स्टेजमा छ, उनीहरूको व्यथा है मलाई थाहा छ। र आज म यो दार्जिलिङमा चाहिँ मलाई यो पहाडमा के लागिरहेको छ भन्दाखेरि आज हामी कतै उनीहरूको इमोसनसँग एक्सेसिभली खेलिरहेको छैनौँ जस्तो मलाई लाग्छ क्या त अब। कारण किन भन्दाखेरि एउटा म्याटर सबजुडिस भएपछि त्यो त कोर्टले डिसाइड गर्छ नि, होइन र? कोर्टलाई दिनु पऱ्यो नि त हामीले। तर आज हामी पहाडमा के भइरहेको छौँ भन्दाखेरि आफू नै कोर्ट क्या त अब है। यहाँनिर के हुँदैछ भन्दाखेरि हरेक दिन 313जना शिक्षकहरूको नाम उठिरहेको छ। हरेक दिन उनीहरूलाई त्यही 3 महिना स्टे लागेको छ भने उनीहरूको आराम भन्ने छैन क्या त। तर एउटा सभ्य समाजमा घरिघरि यो कुरा उठाएर त्यो जो वज्रपात भएको हाम्रो शिक्षकहरू छ है, उहाँहरूलाई हामीले मेन्टल टर्चर गरिरहेको छौँ जस्तो लाग्छ मलाई है। र विशेष गरी अहिले ट्रोल पनि हुँदो रहेछ तपाईँको यो फेसबुकमा, म हतपत त हेर्दिनँ, फेसबुकमा ट्रोल हुँदो रहेछ। अनि अस्ति मैले तपाईँहरूको प्रेस मिटमा पनि भनेको थिएँ है, तपाईँलाई थाहा छ म निर्वाचित एउटा सभासद फुपसेलिङ पान्दाम समष्टिको, र यो मेरो धर्म पनि बन्छ है, पेसाले एउटा शिक्षक र मेरो एउटा धर्म पनि हो यो समयमा बोलिदिने अथवा यो समयमा जुन हाम्रो समाजमा आइपरेको कुराहरूलाई अलिकति खुलस्त प्रकारले राखिदिने म आफ्नो धर्म पनि सम्झिन्छु। र मैले भनिहालेँ यो प्रेस बाइटमा हुँदैन, एउटा इन्टरभ्यू लिनुपर्छ। त मभन्दा विज्ञ विज्ञ व्यक्तिहरू पनि छ। म आज बाठो भएर, म ज्ञानी भएर तपाईँको अगाडि आएको होइन, तर म जति जान्दछु र मैले जति बुझेको छु है, किनभने यो झ्यातोमा पिनिएर निस्केको मान्छे म पनि हो, बुझ्नुभयो त। यो जुन तपाईँको सिस्टमको है पिसेर निस्केको व्यक्ति म पनि हो। र आज अहिले फेसबुक अथवा सोसियल मिडियामा मैले के पनि देख्दैछु भन्दाखेरि अस्ति यो निकालेको रहेछ क्या तपाईँको यो, यसमा प्रक्रियाहरू पनि म तपाईँलाई बिस्तारै बुझाउँदै जान्छु। के निकालेको रहेछ भन्दाखेरि तपाईँको मैले पेपरै लिएर आएको छु, डल्लै पेपरहरू लिएर आएको छु। यो पेपर आउने भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ, शिक्षामा सरोकार राख्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ। यो पेपर हो जुन चाहिँ अहिले देखाइँदैछ विदाउट my consent है, विदाउट my consent, मेरो कन्सेन्ट बिना देखाइँदैछ। र यहाँ चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अप्रुभल अफ the appointment भनेर चाहिँ तपाईँको मेरो अपोइन्टमेन्ट पनि देखाउँदो रहेछ क्या त अब है। र यो चाहिँ के छ भन्दाखेरि यो एउटा पेपर मात्रै हो क्या त, त्यसै मिडियामा आएर बोलेर हुँदैन। यो पेपरसँग अरू पेपरहरू के के छ, that's also very important होइन। र यहाँ चाहिँ के छ भन्दाखेरि 2012मा अप्रुभल अफ एपोइन्टमेन्ट हो पक्का। अब यो कसरी आयो, यो अप्रुभल अफ एपोइन्टमेन्ट कसरी आयो, यो सबै म तपाईँहरूलाई विस्तारमा बुझाएर जान्छु। मैले भन्दै थिएँ म सुभाष घिसिङको, स्वर्गीय सुभाष घिसिङज्यूको टाइममा नै तपाईँको शिक्षा पेसामा छिरेको व्यक्ति है, पसेको व्यक्ति। मलाई थाहा थिएन मैले अहिले पढाउँदै गरेको स्कुल शिक्षासँग हायर सेकेन्डरी स्कुल चाहिँ गिङमा छ है, र त्यहाँनिर इकोनोमिक्सको भेकेन्सी छ भन्ने मलाई थाहा थिएन विस्तारमा बताउनु पर्दाखेरि। र म चाहिँ एउटा खरसाङको एउटा निजी अङ्ग्रेजी मिडियम स्कुलमा चाहिँ प्रिन्सिपलको काम गरिरहेको थिएँ है, जुनियर सेक्सनमा। र हठात मलाई दाजु साथीले फोन गरे क्या त, एउटा इन्टरभ्यू कल हुँदैछ र यो पोस्टमा चाहिँ इन्टरभ्यू कल हुँदैछ है भन्ने कुरा आयो। हेर्नुहोस् है, यो कुरा कहाँ आउँछ भन्दाखेरि के अरे तपाईँको आर्टिकल 14 र आर्टिकल 16 भन्छ क्या त इन्डियन कन्स्टिट्युसनको, जहाँ चाहिँ राइट टु इक्वलिटी छ, अर्को चाहिँ इक्वलिटी अफ जब अपर्च्युनिटिज भन्ने छ क्या त, त्यसलाई छुन्छ। त्यो गर्नुको लागि, त्यो फुलफिल गर्नुको लागि चाहिँ त्यो टाइममा चाहिँ के गरिन्थेछ भन्दाखेरि तपाईँको हिमाली दर्पण भन्ने पेपर जुन छ त्यहाँ एउटा बाकाइदा तपाईँको उस हुन्थेछ क्या त, तपाईँको पब्लिकेसन आउँथ्यो, एडभर्टिजमेन्ट आउँथ्यो। मलाई थाहा थिएन त्यो स्कुल कहाँ छ। म त अब आइएससी 97मा, आइएससी 97मा, आइएससी 99मा, 2002मा चाहिँ म अनर्स इन इकोनोमिक्स भएर निस्किएको व्यक्ति है। र त्यहाँ गएँ, त्यहाँ गएर यसो हेरेँ इन्टरभ्यू, ठिकै छ, स्कुल पनि हेरेँ, आउँछु बस्छु इन्टरभ्यू है। र त्यो गाउँमा पोस्टर्सहरू पनि टालिएको थियो, बुझ्नुभयो त, इन्टरभ्यूको पोस्टर्सहरू है टाल्नु पर्थ्यो, त्यो म्यान्डेटरी नै थियो, टालेको थियो। अनि तपाईँको प्यानल बसियो क्या त इन्टरभ्यूको, हामी जाँदाखेरि प्यानल बसियो र प्यानलमा अब त्यहाँनिर डेमोन्स्ट्रेसन, जुन टिचिङको डेमोन्स्ट्रेसनहरू गराउँथ्यो है। र त्यो आधारमा चाहिँ मैले पाएँ क्या त।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। जीटीए चिफ अनित थापाले गोर्खाल्यान्ड नहुनुमा एमपी राजु विष्टलाई दोष दिनु हुँदैन, कारण उनको पनि कुरा बीजेपीले सुन्दैन भनेर भन्नुभएको छ। र आउनुहोस् अरू उहाँले के के भन्नुभयो एकचोटि सुनौँ।
बीजेपीहरूले नि हामी हिन्दू धर्म मान्नेलाई बीजेपी पार्टी चाहिँ भगवान हो जस्तो बनाइदिएछ माइन्डमा, बुझ्नु भएन? त्यो माइन्ड सेटमा पनि डर्छु म। हाम्रो एमपी राजु विष्टलाई पनि दोष दिँदिनँ, उसलाई पनि दोष दिँदिनँ, ऊ पनि एउटा गोर्खाको छोरा हो, एमपी हो, म रेस्पेक्ट गर्छु, एउटा गोर्खा एमपी बनिएको छ। तर उसले भनेको पनि त सुन्दैन बीजेपी पार्टीले, उसलाई पनि गोर्खा, उसलाई पनि गोर्खाल्यान्ड चाहिएको छ नि त।
उसले पनि गोर्खाल्यान्ड होस् भन्ने मान्छे हो पनि, तर उसको कुरो पनि बीजेपीले पत्ता दिँदैन। उसको भुल होइन, बीजेपी सरकारको भुल हो। हेर्नुहोस्, बीजेपी सरकारको भुल हो। नभए अहिले बीजेपी एब्सोल्युट मेजोरिटीमा छ, उनीहरूको राज्यसभा पनि लोकसभा पनि छ। तर राज्यसभा पनि लोकसभा पनि उनीहरूले पारित गरेर त गोर्खाल्यान्ड भइहाल्छ त, होइन भन्नुहोस् त। लु उनीहरूले इलेक्सनको अगाडि दुईवटा बिल पास गरोस् त म बीजेपीलाई सकाइन्छु। लु इलेक्सन अगाडि नि राज्यसभा र लोकसभा गोर्खाल्यान्डको बिल पारित गरोस् त म बीजेपीलाई सकाइदिन्छु लु। तर गर्दैन नि त, उनीहरूले के गर्दैन हाम्रो लागि। हेर्नुहोस्, हामी सानो ठाउँमा बस्छौँ, उनीहरूलाई हाम्रो भ्याल्यु पनि छैन र उनीहरूलाई थाहा छ यहाँको मान्छेले हामीलाई फोकटै भोट दिन्छ भनेर। अब आएर हामीलाई भड्काउँछ, अनि यति साह्रो आक्रोशले भड्काउँछ, अनि हामी भड्की पठाउँछौँ। उनीहरूले भड्काएको भोट पनि जित्छ। हेर्नुहोस्, उनीहरूले अस्ति पनि तपाईँहरू भोट्दै भड्काएको भोट्दै लिएर गयो यहाँबाट, होइन भन्नुहोस् त। मैले पनि तपाईँहरू यहाँनिर मलाई थाहा छ 90%ले बीजेपीलाई भोट हाल्यो अस्ति एमपी इलेक्सनमा। त किन हाल्यो, हाल्नेलाई पनि थाहा छैन। तपाईँहरू किन रिसाउनु भएको त्यो पनि तपाईँहरूलाई पनि याद छैन। त्यो इम्प्लान्ट भएको छ हाम्रो। हेर्नुहोस्, जब 86को आन्दोलन भयो नि, त्यहाँदेखिको हाम्रो आमा बाउहरू भनेर पनि कराएको सुनाएको, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ, यो त नसा नसामा पसिसकेको, त्यो निक्लिएन भने नि दुःख हामीले पाउँछौँ। हेर्नुहोस्, त दुःख हामीले खोज्दैछौँ, दुःख हामीले खोज्दैछौँ। किन हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ नि, नगरेको होइन। हेर्नुहोस्, गोर्खाल्यान्डको लागि हामी हुन्छ भनेर लडेको हो, धेरै सङ्घर्ष गरेको, सिलगढीमा जेल बसे, दार्जिलिङमा बसे, खरसाङमा बसे। तर यो त हामीलाई त हावा मिठाई खाएर झुकाउनु लागेको रहेछ नि त। एटलिस्ट लास्टमा सबैले सोच्ने चाहिँ यो दार्जिलिङ क्षेत्रमा चाहिँ लालकोटीमा चाहिँ पुग्ने सबलाई इच्छा हुँदो रहेछ। हेर्नुहोस्, अल्टिमेटली पोलिटिक्स गर्नेहरू पनि त्यहाँ चाहिँ हामीले कब्जा गर्नुपर्छ भन्ने पोलिटिसियनहरू छ। तर म चाहिँ सिधै भन्छु, म जब मैले आफ्नो कमान्डमा लिडरसिप गरेँ नि, मैले मान्छेलाई कहिले झुकाएन पनि, झुकाउँदिनँ पनि। तपाईँहरूले मलाई भोलि भोट दिनुहोस् नदिनुहोस् तपाईँहरूको चाहना हो त्यो, तर म चाहिँ झुकाउँदिनँ। म अरू जस्तो भित्र मिलेर बाहिर नगर्ने होइन, जे छ फ्याक्ट राखेर गर्छु। किन हामीले पाएको दुःख चाहिँ आउनेहरूले नपाओस् न, हामी झुकेको चाहिँ हाम्रो आउने जेनेरेसन नझुकोस् न।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर चाहिँ हामीलाई मोटिभेट गर्न नबिर्सिनुहोस् है त। र अब भने आजको अन्तिम खबर, जीटीएका सूचना अनि सांस्कृतिक विभागका सभासद अनस थापाले एउटा भिडियो जारी गरेर जीटीएले काम गरेन भनेर नेगेटिभ मात्र फैलाउनेहरूले चाहिँ यो पनि हेर्नुहोस् भन्दै सिलगढी डागापुरमा बनिँदै गरेको श्रमिक भवन देखाउनु भएको छ। आउनुहोस् यो सानो भिडियो बाइट हेरौँ।
सिलगढीको डागापुरको यो श्रमिक भवन जो नवनिर्माण भइरहेको श्रमिक भवनमा छु र जीटीएले गरेको कामहरू खालि नेगेटिभ मात्रै देखाउनेहरूको लागि यो एउटा उदाहरण। हेर्नुहोस् त, यो तपाईँको चाहिँ यसरी उकालो हेर्दाखेरि टोपी झर्छ नि, यो प्रकारको श्रमिक भवन बनिरहेको छ र जीटीएले गरेको नेगेटिभ मात्रै प्रचार गर्नेहरूलाई यो श्रमिक भवन एउटा उदाहरणको रूपमा प्रस्तुत गरिरहेको छु। यो श्रमिकहरूको लागि, या स्टुडेन्ट नानीहरूको लागि, बिमारी सिमारीहरूको लागि जुन श्रमिकहरूको निम्ति बनिएको यो भवन साँच्चै नै अनित थापाको कार्यकालमा एउटा ठुलो एसेट बनेको छ। यसरी निर्माण भएको छ।
ओके, यो चाहिँ थियो आजको खबरहरू र तपाईहरूलाई यो खबरहरू कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र अब हाम्रो पहाडमा पनि राजनीतिक माहौल गरमाउँदैछ र बङ्गालमा त अलरेडी गरमाइसकेको छ र यसपालि बङ्गालमा बीजेपीको सरकार बन्छ कि टिएमसीको नै सरकार बन्छ भन्ने कुरामा पनि धेरै डिबेटहरू हुन थालिसकेको छ। तपाईहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोला। आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। म चाहिँ भोलिको फटाफट न्युजहरूमा भेट्छु भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।